दुखद खबर, यो खबर सबैसम्म पुगोस्। भर्खरै अहिले आमा आज अहिले हाम्रो अफिसमा आएर एकाएक लड्नु भएको छ। एकदमै आफ्नो सामानहरू हरायो, बोल्न सक्ने अवस्थामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। आफ्ना सबै सामानहरू, सुनहरू भर्खरै म्याजिकबाट चोरी भएछ, खोज्न पर्यो, भेटाइन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। सबैसम्म यो म्यासेज पुगोस्। खस्यो कि चोर्यो भनेर पनि थाहा पाउनु भएको छैन। अब खस्न पनि कसरी खस्यो भनेर दङ्ग पर्नु भएको छ, बोल्न सक्नु भएको छैन, फेन्ट हुने अवस्था छ। सबैले उहाँको त्यो सामान खोज्न प्रयत्न गरौँ। यो म्यासेज सबैसम्म पुगोस्, पुरा हेर्नु होला। को 23 गते यो भिडियो सबैसम्म प्रवाह गरिदिनु होला। 3:30 बज्न लाग्यो मेरो घडीमा। अहिले उहाँ हसाङ फसाङ गर्दै यहाँ आइपुग्नु भएको छ। एकदमै गाह्रो भयो उहाँलाई। भर्खरै उहाँको सामानहरू के के भयो भनेर एकदमै आत्तिँदै आउनु भएको छ।
मेरो
पहिला नआत्तिकन बोल्नुहोस् त, नआत्तिनु नआत्तिनु, के भयो भन्नु त?
तिलरी र चन्द्रमा हरायो, पर्स बकसै छ, यो ब्यागभित्र हालेर मैले भिरिराखेको छु। अनि बोकेर कहाँसम्म थियो भने मैले याद पाइनँ। भिडभिडामा चाहिँ यहीँ उसमा भइराखेको यो मेजीमा। त्यतिखेर छोराको फोन आयो, मैले उठाएँ फोन, तानेर फोन गरेको छु लाखा। त्यसी सुन्तला किन्ने ठाउँमा नि मेरो किन पर्स रित्तै भयो आज, मेरो ब्याग किन रित्तै भयो, अहिले मैले के छोट्ने के छोट्ने भन्दा चाहिँ यहाँ कोठामा रुममा आउँदा पो मेरो त छैन। त्यस पछाडि पो थाहा भयो हजुर। उफ, मेरो रित्तै छ, ब्याग मात्रै छ, मेरो पर्स छैन, मेरो बकसै छैन, तिलरीको बकसै हरायो, कसले कहाँ छुट्यो कहाँ छुट्यो। मेरो यो रित्तो मेरो ब्याग भिरेको छु, यही ब्यागबाट मेरो सामान छुट्यो हजुर, कहाँ खस्यो, कसले चाहिँ भेटायो। उफ,
कसरी हरायो त आमा, कसरी हरायो?
कसरी हरायो, कसरी हरायो बाबु, मैले बोकेको बोकेकै छु।
तपाईँको मोबाइल खै, घन्टी बज्यो, एकछिन अफ गरिदिन्छु।
अनि चाहिँ मैले त एक्कासी यहाँ यो खाजा खाने ठाउँमा आएर सही चोकमा आएर चाहिँ त्यहाँ सामान यसो हेर्दा पो अनि यो खोलेर हेर्छु रित्तै छ मेरो सामान। यो बाकस यो भोरी भइराखेको मेरो तिलरी र नि चन्द्रमा एउटै ठाउँमा राखेर मैले भिरेको भिरै छु। कुन तरहले कसरी छुट्यो भने म जान्दिनँ। यहाँसम्म थियो भने मैले अनुभव नि लिन सकिनँ। मेजीमा चाहिँ बाक्लो बाखा मान्छे त्यहाँ छुट्यो, अन्त छुट्यो।
कि तपाईँलाई सुमाइदिए जस्तो केही लाग्छ?
सुसुमा त्यहाँ भिड भिडामा तपाईँको यस्तामा आएर एकजना केटा मान्छे यसरी नै झोला बोकी बोकी खाँदिएर बसेछ। त्यतिखेर छोराको फोन आयो, थु यसरी फोन तानेर बोली म पुलचोक आइपुगेँ भनेको छु, म नि आउँदैछु बस भन्यो। सही चौक तरेर सुन्तला किन्छु भनी सुन्तला किने, ठाउँमा सुन्तला किनी 500को नोट दिएको थिएँ। पछि छोराले मन्नीमा किन्ने मम्मी म धेरै सामान ल्याएको छु।
हजुरको नाम के हो आमा?
रमादेवी धिताल, उहाँ खरी गोर्खा भच्चेक अजिरकोट।
रमादेवी धिताल। घर कहाँ हो? गोर्खा भच्छेको हो।
हजुर, अजिरकोट हजुर।
भरतपुर आउँदा यस्तो भयो। सामान के के छ त्यसमा?
मेरो तिलरी, माइलो तिलरी अनि चन्द्रमा छ।
चन्द्रमा छ है।
हजुर, दुईटा छ, दुई चिज छ, बकसमा छ, ठुलो बकसमा त्यो सामान गहना अनि बकसमै छ। यहीँ हालेर अनि ल्याएको छु। मेरो साथी छ नि, अब म जस्तै महिला हो
केही भन्नुहुन्छ? यदि कसैले लगेको रहेछ, कसैले भेटेको रहेछ भनेर के भन्नुहुन्छ?
म। हजुर, भेटेसम्म त अब कसरी खोज्ने हो, कसरी माग्ने हो, ल्याउन पर्यो हजुर। म त अब के भन्ने, यसैले लग्यो भने मैले देखिनँ, हजुरहरू जस्तै समानै हो म त, मैले कसैले लगायो जस्तो लागेन। अब यसरी नै बोकेर आउँदा आउँदै मेजीमा चाहिँ बढी गाह्रो भयो। त्यो हुनाले म फोन झिक्दा पो न कसैले त्यतिखेर झिक्यो, मैले यो लाउन भुलेर के भयो भने म चाहिँ त्यसै म अचानकमा छु, एकैचोटि म रुममा आएर हेर्दा पो मलाई त यस्तो भयो, सपना देखेँ, भगवान् म कहाँ जाऊँ, म के गरौँ, मेरो त्यत्रो सामान छुट्यो, मेरो 36,000को सामान हराइमा हालेको छैन, मेरो चन्द्रमा र तिलरी हो, अरू गहना त होइन। म बढी बोल्दिनँ, मेरो बकसै छैन, बकसभित्र हो, यहाँभित्र हालेको थिएँ। म कहाँ जाऊँ, के गरौँ हजुर, अब मैले कसरी भेटाउने त्यत्रो सामान घरमा म कहाँ जाने।
नआत्तिनु, म खोज्छु, म बुझ्छु आमा।
बाबु, म के नातिनी उकालो रित्दै आएँ, फेरि आउन पाएँ भने मलाई यस्तो हुने थिएन। मलाई यसरी बोकेर आउँदा मैले कहाँ छुट्यो भने थाहा पाइनँ। म बोकेको बोकै छु, सामान गाडीमा नि यत्तिकै छ, मैले सामान छुटेकै छैन, भैँमा कतै राखेकै छैन एकछिन पनि। बोक्दा बोक्दै यत्तिकै गाडीमा बस बारक झरियो बसेकोबाट।
म आग्रह गर्न चाहन्छु, आजकल नारायणगढ आसपासमा चल्ने म्याजिकहरूबाट धेरै चोरी भएको छ। म्याजिकमा भिड हुन्छ होइन, अनि सुमाइदी जस्तो गरेर एकदमै टाँसी जस्तो गरेर अनि सामान चोर्नेहरू धेरैको छ। आज यसरी यो पीडाका साथ आँखाभरि आँसु बोकेर आफ्नो सामान, आफ्नो लागि सुन 10,000को किन्नुहोस्, 20,000को किन्नुहोस्, 30,000को किन्नुहोस्, आफ्नो सम्पत्ति आफूलाई माया हुन्छ। आज उहाँको सामान हराएर यो रुवाबासी छ, यो पीडा छ, यो अत्यन्तै गाह्रोमा आत्तिँदै एकजना सरले हाम्रो अफिससम्म ल्याइदिनु भएको छ। उहाँ हिँड्न सक्ने धानिन सक्ने अवस्था पनि छैन। यहाँ आउने बित्तिकै यो अवस्थामा हुनुहुन्छ। म बिन्ती गर्छु, आफ्नो सामान हराएर फेन्ट हुने जस्तै भइसक्यो, एकदम आत्तिनु भएको छ, डराउनु भएको छ, के भयो मलाई भनेर उहाँको यो अवस्था छ भने अत्यन्तै पीडामा हुनुहुन्छ, अत्यन्तै गाह्रोमा हुनुहुन्छ। म यो खबर, यो मासे सबै नेपालीसम्म प्रवाह गर्न आग्रह गर्छु। आज माघको 23 गते हो। एकाएक अहिले मेरो अफिसमा आएर एकजना आमा सम्मानको व्यक्तित्व लड्नु भएको छ। आफ्नो सामान हराएर, आफ्नो सुन, आफ्नो सबै सामानहरू हराएछ यही झोलाबाट। आज नारायणगढमा गोर्खा भच्छेकबाट आउनुभएको रहेछ भरतपुर। एक्कासी कसरी चोरी भयो बाबु, खत्तमै भयो, म सकिएँ, मलाई तनाव भयो भनेर एकाएक अहिले आएर रुनु भएको छ। यदि कसैले सामान भेट्नु भएको छ भने इमान्दारिताका साथ दिनुहोस्। चोरेकालाई पनि मेरो आग्रह, तपाईँको दिमाग बदलियोस्, तपाईँको सोच बदलियोस्। चोरेर जिन्दगी चल्दैन, लुटेर जिन्दगी चल्दैन, यस्ता आमाहरूलाई रुवाएर जिन्दगी चल्दैन। त्यसकारणले तपाईँको दिमाग पनि बदलियोस्। बरु मेरै अफिसमा ल्याएर बुझाउनुहोस्, तपाईँलाई म केही पनि गर्दिनँ छैन, कारवाही पनि गर्दिनँ, केही पनि गर्दिनँ, तर यस्ता आमाहरूलाई नरुवाइदिनुहोस्। तपाईँलाई मेरो बिन्ती, चोरेर जिन्दगी चल्दैन, कर्म गरेर खाने हो। यस्ता भगवान रूपी आमाहरूलाई रुवाएर हुँदैन। यो मासे सबैसम्म पुगोस्। नारायणगढमा म्याजिकमा भन्नुभएको छ, कसरी पनि के छ सबै भन्न सक्ने अवस्था पनि छैन, यो अवस्थामा हुनुहुन्छ, रुवाबासी छ। म अत्यन्तै यो आग्रह गर्न चाहन्छु कि सबैले आमाको त सुन डब्बा सहित छ, तिलहरी छ, चन्द्रमा छ, माइली तिलहरी चन्द्रमा, उहाँका धेरै सामानहरू यो झोलाबाट हराएको छ। पीडामा हुनुहुन्छ, भोलि परिवारले के भन्ला, कसो भन्ला, कति हुन्छ, एउटा पीडामा हुनुहुन्छ। सबैले प्रयास गरेर छिटोभन्दा छिटो आमाको सबै डकुमेन्ट खोज्न आग्रह गर्छु। यो मासे सबैसम्म पुगोस्। नमस्कार।